नवरात्रिको अन्तिम दिन आज महानवमी शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी मनाइँदै मुलुकभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। झापामा लोप हुँदै गएको मेचे भाषाको विकासका लागि विद्यालय पाठ्यक्रम विकास आचरण सचेतना शिक्षा समेत लागू। पश्चिम अफ्रिकाका दुई प्रमुख विश्वविद्यालय लेगस र गानामा यौन दुर्व्यवहार हुने गरेको खुलासा, दोषीलाई कडा कारवाही गर्ने प्रशासनको प्रतिबद्धता। र ओमनमा जारी 5 राष्ट्र सहभागी T20 सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
नवरात्रको अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास छ। दशैं घर र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित आज विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशुबलि नदिनेहरूले भने कुविन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई चढाउने गर्छन्। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। राजधानीको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर पनि आजैका दिन खोल्ने गर्दछ। आजका दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गर्नुका साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजा आजा गर्ने गरिन्छ। आज कोतहरूमा हर्ष बढाइका साथै कोत पूजा र निशान पूजा पनि गर्ने प्रचलन रहेको छ। नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजागाजा सहित बलि दिएर जङ्गी निशान पूजा तथा कोत पूजा गर्ने चलन छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठहरूमा पूजा आराधना गर्नुहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धिकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली र मनोकामना सप्तरीको छिन्नमस्ता, नवलपरासीको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठहरूमा पनि दर्शनार्थीको भिड लागेको छ।
दशैंमा धक फुकाएर खर्च गर्ने नेपालीको बानी छ। लत्ता कपडा र मरमसला किन्नदेखि खसी बोकाको जोहो गर्न ऋण काटेरै भए पनि किनमेल गरेर दशैं मनाउने पुरानो चलन हो। त्यसो भए दशैंमा कति खर्च होला सुन्दा पनि आश्चर्य लाग्न सक्छ। मुलुकको अर्थतन्त्रमा दशैं अवधिमा मात्रै 8 खर्ब रुपियाँ बराबरको कारोबार हुने गरेको छ। नयाँ लाउने र मिठो खाने अवसर पनि दशैं हो। यही कारण पनि उपभोक्ता धक फुकाएर खर्च गर्ने गर्छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार गत आर्थिक वर्षमा 23 करोड रुपियाँ उपभोगमा खर्च भएको थियो। चालु आर्थिक वर्षमा मूल्य वृद्धि भएसँगै उपभोगमा करिब 24 खर्ब खर्च हुने राष्ट्र ब्याङ्कको अनुमान छ। कुल ग्राह्य उत्पादनको 70% चाडपर्व लक्षित उपभोगमै सकिने गरेको अर्थविदहरूले बताएका छन्।
झापाका दुईवटा स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास गरी विद्यालयमा लागू गरेका छन्। शैक्षिक गुणस्तर उकास्न बिर्तामोड नगरपालिकाले आचरण सचेतना शिक्षा र हल्दीबारी गाउँपालिकाले मेचे भाषाको पाठ्यपुस्तक तयार गरी लागू गरेका छन्। सीमान्तकृत मेचे जातिको भाषा विद्यालयमा पढाइ हुन थालेपछि हल्दीबारी 4 का दिपेन्द्र प्राविमा विद्यार्थीको आकर्षण बढेको छ। आचरण शिक्षाले विद्यार्थीलाई सानै उमेरदेखि नैतिकवान बनाउनेमा बिर्तामोड नगरपालिका विश्वस्त देखिन्छ। झापाबाट सहकर्मी अर्जुन राजवंशीको एक रिपोर्ट।
घर गाउँमै लोप हुँदै गएको आफ्नो भाषाको पढाइ विद्यालयमा हुन थालेपछि हल्दीबारी गाउँपालिका 4 ऐनाबारीका अधिकांश मेचे जातिले आफ्ना छोराछोरीहरूलाई नजिकैको दिपेन्द्र प्राविमा भर्ना गरिदिएका छन्। उनीहरूले बोर्डिङबाट छुटाएर छोराछोरीहरूलाई उक्त विद्यालयमा भर्ना गरिदिएका हुन्। दिपेन्द्र प्राथमिक विद्यालयमा 131 जना विद्यार्थी अध्ययनरत छन्। उनीहरूमध्ये 55 जना त मेचे जातिका मात्र विद्यार्थी भएका छन्। भाषा पढाउन थालेपछि विद्यालय र मेचे जातिका विद्यार्थीमाझ राम्रो उपलब्धि देखिएको दिपेन्द्र प्राविका प्रधानाध्यापक दीर्घराज आचार्यले बताउनुभयो।
अहिले 2-2.5 वर्षदेखि नै विद्यार्थीहरूलाई चाहिँ बोर्डिङ लाने, स्कुल लाने सिस्टम भएको हुनाले अनि अभिभावकहरूलाई चाहिँ होमवर्क दिएपछि विद्यार्थी त्यतै बिजी हुने गर्दाखेरि उहाँहरू त्यो भाषाप्रति चाहिँ सानोमा केही कुरा बोलेको थिएन भने अब 5 वर्ष पुगिसकेपछि बिर्सिने भइसक्यो। यसले साह्रै ठुलो उपलब्धि गरेको छ हाम्रो विद्यालयलाई।
सीमान्तकृत जातिको भाषा संरक्षण तथा विद्यालयप्रति आकर्षण बढाउन गाउँपालिका आफै अग्रसर भएर भाषागत पठन पाठन सुरु गराएको गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीले बताउनुभयो। उहाँका अनुसार पहिलो वर्ष कक्षा 1 को पाठ्यपुस्तक तयार गरी लागू गरिएको छ। यसका लागि गाउँपालिकाले चालु वर्ष 2,50,000 रुपैयाँ बजेट समेत विनियोजन गरेको छ। बिर्तामोड नगरपालिकाले पहिलो वर्ष कक्षा 3 र 4 का विद्यार्थीका लागि आचरण सचेतना शिक्षा लागू गरेको हो। विद्यार्थीलाई घर परिवार, छरछिमेक, साथीभाइ, आफन्त, शिक्षक, आफूभन्दा ठूला र सानासँगको बोली वचन, मानभाव, व्यवहार सिकाउन यो शिक्षा दिन थालेको मेयर ध्रुव कुमार शिवाकोटीले बताउनुभयो।
अहिलेको समयमा हेर्दाखेरि चाहिँ खासमा आचरण नभएका कारणले गर्दाखेरि अथवा नचाहिँदो नचाहिँदो काम गर्ने, दुर्व्यसनी बन्ने, घरै बर्बाद गर्ने, अनि आमा नचिन्ने, बाबु नचिन्ने, टिचर नचिन्ने। हामीहरूले चाहिँ नर्सरीमै राम्रो ढङ्गले बिरुवा उत्पादन गर्न सक्यौँ भने मात्र भोलि पर्सि त्यो रुखले चाहिँ फल दिन्छ। त्यसले गर्दाखेरि सानै क्लासमा चाहिँ नानीहरूलाई चाहिँ आचरण शिक्षा पढाएर ज्ञानी बनाउन खोजेका छौँ।
पर्याप्त अध्ययन र विज्ञहरूसँगको छलफलपछि पाठ्यपुस्तक तयार गरेर लागू गरेकाले अब नगरका विद्यार्थीहरू आचरणयुक्त हुनेमा नगरपालिका विश्वस्त देखिन्छ। नैतिक शिक्षा भन्दा केही फरक तर स्थानीय समाजका विभिन्न क्षेत्रलाई समेटेर आचरण शिक्षा तयार गरेको बिर्तामोडका पूर्व नगर शिक्षा प्रमुख युवराज पाण्डेले बताउनुभयो।
यसमा चाहिँ सबै विषय समेटिएको छ, स्वास्थ्य समेटिएको छ, अनि नैतिक कुराहरू पनि समेटिएको छ। त्यसको साथसाथै यातायातसँग सम्बन्धित कुराहरू छ, संस्कृतिसँग सम्बन्धित कुराहरू छ, हाम्रो चाहिँ स्थानीय जति पनि जात जाति, भाषा, धर्म यी कुराहरू पनि यसमा समेटिएका छन्।
संविधानको अनुसूची 8 मा स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षामाथि एकल अधिकार दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा पनि शिक्षातर्फ 23वटा बुँदामा काम गर्ने अधिकार दिइएको छ। तर संघीय र प्रदेश सरकारले अझैसम्म शिक्षा ऐन जारी नगरेर स्थानीय तहहरूलाई शिक्षाको विकासमा काम गर्न बाधा पुर्याउँदै आएको अवस्थामा झापाका यी दुई पालिकाले गरेको कामको शिक्षासेवीहरूले भने खुलेर प्रशंसा गरेका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
धुवाँ, धुलो र खाल्डाले भरिएको काठमाडौँका सडकमा पुनर्संरचनाको काम तीव्र पारिएको छ। चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमण लक्षित गरी काठमाडौँका सडक मर्मत र रङरोगनको काम तीव्र पारिएको हो। राष्ट्रपति सी असोज अन्तिम साता काठमाडौँ आउँदै हुनुहुन्छ। सडक विभागले सडक किनाराका झार र हाँगाबिगा हटाउने काम सुरु गरेको छ। एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, कालीमाटी, सुन्धारा, जमल, लाजिमपाट लगायतका चिनिया राष्ट्रपतिको कारगेट हिँड्ने रुटमा पर्ने सडकका खाल्डा पुरिएको सडक विभागले जनाएको छ। यसअघि पनि विदेशी भिभिआइपीको आगमन तथा बिमस्टेक, सार्क जस्ता अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा रातारात काम गर्ने गरिएको थियो। सरकारले वर्षेनी 5 अर्ब रुपियाँभन्दा बढी रकम सडकमा खाल्डा पुर्नका लागि छुट्याउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम अफ्रिकाका दुई प्रमुख विश्वविद्यालयमा महिला विद्यार्थीमाथि यौन दुर्व्यवहार हुने गरेको प्रमाण फेला परेको छ। लेगस र गाना विश्वविद्यालयमा बीबीसीले गरेको एक वर्ष लामो अनुसन्धानका क्रममा विश्वविद्यालयकै अधिकांश प्राध्यापकहरूले यौन दुर्व्यवहार गर्ने गरेको खुलासा भएको हो। बीबीसीको अफ्रिका आईको टोलीले दुई महिला पत्रकारलाई विद्यार्थी बनाएर त्यो विश्वविद्यालयमा पठाएको थियो। बीबीसीले सार्वजनिक गरेको भिडियोमा ती महिलामाथि यौन दुर्व्यवहार भएको रेकर्ड छ। अनुसन्धानमा वर्तमान र भूतपूर्व विद्यार्थीहरूसँग समेत दर्जनौं अन्तर्वार्ता गरिएको थियो। लेगस विश्वविद्यालयले यौन दुर्व्यवहारका सवालमा शून्य सहनशीलता अपनाउने जनाएको छ भने गानाले पनि यस्ता घटनाका दोषीलाई कडा कारवाही गर्ने उल्लेख गरेको छ। पछिल्लो समय अफ्रिकाका कैयौं शैक्षिक संस्थामा यस्ता घटनाको दर बढ्दो रूपमा रहेको छ, तर ती घटनाहरूमध्ये अधिकांश प्रमाणित नहुने हुँदा महिला विद्यार्थी पीडित हुने गरेको र कैयौं विद्यार्थीले आत्महत्या समेत गरेको बीबीसीले उल्लेख गरेको छ।
रुवान्डामा सुरक्षा कारबाहीमा परी आतंककारी समूहका 19 सदस्यको मृत्यु भएको छ। यसअघि हुटु विद्रोही समूहले केही दिनअघि प्रहरीमाथि आक्रमण गर्दा 14 प्रहरीको मृत्यु भएको थियो। प्रहरीले जवाफी कारबाही गर्दा सशस्त्र समूहका ती सदस्य मारिएको बीबीसीले जनाएको छ। यसैबीच अफ्रिकी मुलुक मालीमा सशस्त्र समूहको विस्फोटमा परी राष्ट्रसङ्घीय शान्ति मिसनमा कार्यरत एकजनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएका छन्।
अब खेल प्रसङ्ग। ओमानमा जारी 5 राष्ट्र सहभागी T20 सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। ओमानको एमिरातमा नेपाली समयअनुसार बिहान 11:15 बजे प्रतिस्पर्धा सुरु हुनेछ। पछिल्ला 5 भेटमा एकमा मात्र जित निकालेको नेपाल डच टोली विरुद्ध प्रदर्शन सुधार गर्दै आफू अनुकूलको नतिजा निकाल्ने योजनामा छ। नेपाललाई 3 खेलमा हराइसकेको नेदरल्यान्ड्स सोही लयलाई निरन्तरता दिने प्रयासमा हुनेछ। पछिल्लो पटक लन्डनको मेरिलिबोन क्रिकेट क्लबले आयोजना गरेको T20 सिरिजमा वर्षाका कारण नेपाल र नेदरल्यान्ड्स बीचको खेल रद्द भएको थियो। हिजो भएको आफ्नो पहिलो खेलमा हङकङलाई 4 विकेटले हराउँदै विजयी सुरुवात गरेको नेपाल आजको खेलमा उच्च मनोबलका साथ मैदान उत्रनेछ। आजै हङकङ र आयरल्यान्ड पनि आम्ने सामने हुँदैछन्। सोही मैदानमा यी दुई राष्ट्रबीचको खेल नेपाली समयअनुसार अपराह्न 3:15 बजेपछि सुरु हुनेछ।
साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबल खेल्न नेपाली महिला टोली आज भुटान जाँदैछ। भारत, नेपाल, भुटान र बङ्गलादेश मात्रै सहभागी प्रतियोगिता खेल्न नेपाली टोली त्यसतर्फ जान लागेको हो। टोली बिहान 7 बजे थिम्पू गएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। बुधबारबाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल भुटानको चाङ लिमिथाङ रङ्गशालामा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। बुधबार नै आयोजक भुटान र बङ्गलादेश पनि आमुने सामुन्ने हुनेछन्। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।